कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं अनुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई धेरै धेरै स्वागत र सबैमा प्रणाम छ। नमो नमः। हिजो गुरु पूर्णिमाको पर्व हामी सबैले मिलेर मनायौँ। यसमा सबैले आआफ्नो ठाउँबाट आआफ्नो श्रद्धा भक्ति भावनाका अनुसारले जो जो हजुरले स्मरण गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँहरू सबैमा भक्तिभाव बढ्दै जाओस्। निरन्तर हामी स्वाध्यायमा लागिरहौँ। मेरो एउटै सन्देश रहन्छ, स्वाध्यायान्मा प्रमदः। स्वाध्यायमा हामी कुनै पनि रूपमा प्रमाद नगरौँ। प्रमाद, लापरवाही, छोड्नु भइगयो भन्नेवाला भाव। स्वाध्यायलाई हामी निरन्तर गरौँ। किन भनेपछि यो यस्तो माध्यम हो जसका द्वारा हामी सहज रूपमा अध्यात्मको मार्गमा अगाडि बढ्न सक्छौँ। त्यसैले यो चित्त शुद्धिको मार्ग हो। यसलाई हामीले जसरी भए पनि निरन्तरता दिइराख्नुपर्छ भन्ने मेरो मान्यता छ र यहाँहरूलाई पनि यी सबै कुराहरू अनुभूत भएका होलान् वा यस्तो मनमा लागेको होला। वास्तवमा हामीले स्वाध्याय निरन्तर गर्नुपर्दछ। एक समयमा एक विषयलाई निरन्तर अध्ययन गरिरहँदा त्यसले विविध रूपमा लाभ दिन्छ। शारीरिक रूपमा कर्म गर्नेवाला क्षमता बढाउँछ, मानसिक रूपमा चिन्तन शक्ति बढाउँछ, बौद्धिक रूपमा पनि बुद्धिको विकास गर्दछ। त्यसैले सबैसँग मेरो प्रार्थना छ, यथाशक्ति हजुरहरूले स्वाध्यायलाई गर्नुहोला, स्वाध्याय नछोड्नुहोला र अधिक से अधिक संख्यामा जो सहृदयी अध्यात्म प्रेमी साथीभाइहरू, आफन्तहरू, जान पहचानवाला छन् उनीहरूलाई जोड्नुहोला। कहिलेकाहीँ के हुन्छ भनेपछि हामी आफू त जोडेका हुन्छौँ, तर हाम्रै छेउमा हाम्रै कोही नजिकको व्यक्ति जिज्ञासु रहन्छ, हामीले जानकारी दिएमा त्यसले पनि लाभ लिन सक्छ। अब यहाँ केही सङ्ख्या 10-20 जना बढे भनेपछि मैले ज्यादा बोल्नुपर्ने, 10-20 जना घटेपछि मैले कम बोल्नुपर्ने, यसो त होइन। 4 जना भए पनि, 40 जना भए पनि, 400 जना भए पनि हामीले बोल्ने भनेको यही अनुसारले हो। त्यसैले हजुरहरूले आफ्नो पनि ज्ञानको विकास गर्नुहोस्, अरूलाई पनि यसको जानकारी दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। यो एउटा हजुरको गुरु पर्वमा थप दक्षिणा बन्न गयो कि हामी कुनै एक एक दुई दुई जनालाई, जिज्ञासु व्यक्तिलाई अवश्य जोडौँ है त। यो गुरु पूर्णिमाको जो हजुरहरूले आफ्नो भाव देखाउनु भयो, सबैप्रति मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यसै प्रकारको मेरो तर्फबाट हुन गएको भावनालाई आत्मसात गर्नुहुनेछ भन्ने आउनुहोस्। अब श्रीमद् भागवतको स्वाध्यायलाई हामी अगाडि बढाउँ। सातौं स्कन्धमा हामी पुगेका छौँ। सातौं स्कन्धमा यदि राम्रो भक्तिभाववाला प्रहलादजीको उपदेशलाई हामीले श्रवण गर्यौं। म त एउटा हजुरलाई फेरि भन्न चाहे, सातौं स्कन्धको सातौं अध्यायदेखि जो प्रहलादजीका वचनहरू छन्, एकान्तमा एकपटक पुस्तक खोलेर हजुरहरूले कुनै खाली भएको बेलामा कहीँ निद्रा लाग्न थाल्यो भने त्यसको ठाउँमा बरु बसेर हजुरले सातौं स्कन्धको सातौं अध्याय या जहाँदेखि प्रहलादजीका वचन छन् त्यसलाई सुन्नुहुनेछ। त्यो भागवत धर्मको कुरा हो, जहाँ नारदजीका वचनहरूलाई उद्धृत गरेर अगाडि भन्नुभएको छ। प्रयास गर्नुहोला, दुई चार श्लोक कम ज्यादा भएमा केही हुँदैन, एक क्रम अनुसारले हजुरले पढ्नुहोला है त। यो प्रसङ्ग बडा सुन्दर प्रसङ्ग चलिरहेको छ। सातौं स्कन्धमा आठौं अध्याय चलिरहेको छ। स्तम्भबाट नृसिंह भगवान प्रकट हुनुभएको छ। स्तम्भमा हिरण्यकश्यपुले जोरले आफ्नो मुक्का हानेपछि त्यसबाट एकदमै भयानक गर्जना सहितको चारैतिर केही पनि देखिएन। आफ्ना प्रहलादको वाणीलाई सत्य गर्नुभयो, ब्रह्माजीको वाणीलाई सत्य गर्नुभयो भगवानले। म सर्वत्र सबैमा विराजमान छु, स्तम्भमा पनि छु, जीवमा पनि छु, निर्जीवमा पनि छु। यो संसारमा यस्तो कुनै स्थान छैन जहाँ म उपस्थित छैन भन्नेवाला आफ्नो व्यापकता पनि भगवानले देखाउनु भयो। अनि त्यही जो दुई चारवटा कुरा यहाँ मैले हजुरसँग निवेदन गरे, त्यसैलाई प्रमाणित गर्न भगवानले विचित्र रूप धारण गर्नुभयो।
अनि विचित्र रूप धारण गरेका भगवान प्रकट हुनुभएको छ। कस्तो स्वरूपमा प्रकट हुनुभएको छ? स्तम्भे सभायाम न मृगम न मानुषम। स्तम्भमा भगवान प्रकट हुनुभयो, न मृगम न मानुषम, न पशुको रूप छ न मनुष्यको रूप छ। त यस प्रकारको प्रकट भएको। अब हेर्नुहोला, यहाँ नृसिंह भगवानको महिमालाई यहाँ उजागर गरिएको छ। नृसिंह भगवान अब जसरी माथिल्लो शरीरको भाग बाघको भाग छ, सिंहको भाग छ। अब सिंह भित्रबाट मायालु करुणामय भए पनि कहिलेकाहीँ बाहिरबाट अनुशासनका हिसाबले, प्रशासनका हिसाबले सख्त देखिनुपर्छ, हैन? त्यसैले राजा हो नि त, राजा भनेको प्रशासक, अनि सबैमा एकदमै सख्त र हिंसक देखिनेवाला सिंह अनि भित्रबाट मायालु। यो अवतारमा धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। चर्चा हामी गर्दै जाउँला। आउनुहोस्, 19वां श्लोकको हामीले उच्चारण गरौँ। स सत्त्वमेनं परितोऽपि पश्यन् स्तम्भस्य मध्यादनुर्जिहासन जिहानम् नायं मृगो नापि नरो विचित्र महो किमेतन् नृमृगेन्द्र रूपम्। हिरण्यकश्यपु त खोज्दै र त्यहाँ नृसिंह भगवान प्रकट हुनुभएछ के हो, हिरण्यकश्यपु चारैतिर खोजिरहेको छ। स सत्वम स त्यो जो हिरण्यकश्यपु यो कहाँबाट आवाज आयो भनेर एनम परितो विपश्यन्, कहाँको चारैतिर, परित भन्नाले चारैतिर, एनम यसलाई, यो आवाजवाला स्थानलाई, परितः विपश्यन् चारैतिर त्यसले हेरिरह्यो। अनि जब विपश्यन्, जब देख्यो हैन, चारैतिर हेरिरह्यो, जब देख्यो के स्तम्भस्य मध्याद अनुनिर्जि हासनम हानम, अनुनिर्जिहानम कहाँबाट? स्तम्भस्य मध्यात, स्तम्भको मध्य भागबाट, खम्बाको बीच भागबाट, अनुनिर्जिहानम यहाँबाट बाहिर निस्कदै गरेको सत्वम प्राणी विशेषम। अब न मृगम न नरम भनेर त माथि आइसक्यो होइन। नृमृगेन्द्र रूपम यहाँ फेरि दोस्रो बतायो, कस्तो? 19 नम्बरको अन्तिममा हेर्नु होला है। नृ मृगेन्द्र रूपम, नृ भन्नाले मानिसको, मृगेन्द्र भन्नाले सिंहको, अर्थात् नरसिंह रूप। हजुरले नरसिंह र पुरा पनि भन्न सक्नुहुन्छ, नृसिंह यो पनि हजुरले भन्न सक्नुहुन्छ। कहीँनिर हजुरले नृसिंह सही हो या नरसिंह सही हो भने यो दुवै शब्द आफ्ना स्थानमा शुद्ध छन्, सही छन्, यसमा कुनै शङ्का यहाँ छैन। यस्तो रूप स्तम्भस्य मध्यात, स्तम्भका मध्यबाट बाहिर आइरहेको यस्तो देख्यो हैन। अनि मध्यात निर्गच्छत, कस्तो? नृमृगेन्द्रयोर मिश्रम रूपम, मानिस र सिंहको मिश्रित रूपलाई यस प्रकारले नायम मृग पुरा पुरा मिश्रितम रूपम मैले भने है, यहाँनिर नायम मृगो न त यो पशु हो, नापि नरो, यो न त मानिसको रूप हो, विचित्रम अहो किमेतत्। अब जब देख्छ हिरण्यकश्यपुले अहो विचित्रम, आश्चर्य छ, यो विचित्र खालको भयो। किमेतम् सोच्न बाध्य भयो। एतत् किम, अरे यो के हो, कस्तो नृमृगेन्द्र रूपम। अब दैत्यले चारैतिर हेर्यो, केही देखिएन। यसैका बीचमा खम्बाका बीचबाट यस्तो विचित्र आकृतिवाला मानिस र पशुको मिश्रित आकृतिवाला रूपवाला, अब यहाँनिर मानिस र सिंहको भनौँ है त, यस प्रकारको स्वरूपलाई देखेर के गर्न थाल्यो? मीमांसितवान, अब विचार गर्न लाग्यो, यो रूप कस्तो हो भाइ, यस्तो पनि हुन्छ कहीँ? यस्तो त आधा आधा मानव दुईटा जीवलाई अलग अलगबाट काटेर एकमा जोडिदिएको होस्, यस्तो विचित्र कहीँ हुन्छ? अरे यस्तो त हुँदैन, के हो यो? के गर्न लाग्यो? मीमांसितवान, विचार गर्न लाग्यो। अब हेर्नुहोस् है कस्तो विचार गर्छ। मीमांसमानस्य समुत्थितोऽग्रतो नृसिंहरूपस्तदलं भयानकम् प्रतप्तचामीकरचण्डलोचनं स्फुरतसटाकेशर जृम्भिताननम्। के हो के हो, कस्तो कस्तो भन्दै आश्चर्य मानेको। अब जब हिरण्यकश्यप यही विचारमा लागेको छ, त्यसै बीच त नृसिंह भगवान स्तम्भबाट बाहिर आएर सामुन्ने उभिनु भयो। अनि अब भन्नु न, सिंह सामुन्ने आएको छ, भयानक रूप त हुने नै भयो। अनि कस्तो सिंहको हजुरले देख्नु भएको छ नि, एकदम सुनको जस्तो वर्णवाला, पहेँलो पहेँलो यस्तो देखिन्छ होइन। अनि यस प्रकारको मानव तातेको सुन होस्, अनि आँखा पनि कस्ता पहेँला पहेँला जस्ता आँखा। अनि त्यो अझ एक शब्द हजुरलाई भन्छु हो मैले, यो सिंहलाई केसरी भनेर भनिन्छ हो, हजुरले सुन्नु भएको छ कि नै? सिंहलाई केसरी भनेर भनिन्छ। अब यसको भाव यस्तो होला, यो एक केसरीको अर्थ भयो केसरवाला। एक त हजुरले दबाईको जस्तो त्यो रातो रातो त्यो त्यान्द्रो जस्तो भएको होइन, टुक्रा जस्तो भएको केसर हजुरले सुन्नु भएको छ, औषधिमा प्रयोग हुन्छ। त्यो केसरको अर्थ यहाँ छैन। यहाँ केसर भनेको के हो भनेको जो सिंहका घाँटीमा जो केश रहेका हुन्छन् होइन, सिंहका घाँटीमा रहेका जो केश छन्, अनि ती केशहरूलाई केसर भनेको जस्तो मैले मान्छु होइन। अनि ती केसरले युक्त भएको हुनाले होइन केसरी भनेको हो जस्तो मलाई लाग्छ होइन। यो घाँटीमा भनौँ, गर्दनमा भनौँ, जो केश रहेका हुन्छन् त्यसलाई अब हाम्रो भाषामा अब कसैले सिधा अब रौँ भनिदियो, केश भनिदियो, हिन्दीमा बाल भनिदियो, या जगर पनि भन्छन् क्यारे है। यस्तो भाषा यदि आफ्नो आफ्नो अनुसारले मिलाएर सम्झनु होला है। त यहाँनिर जो गर्दनका घाँटीका जो केशहरू छन्, जो लामा लामा रौँहरू छन्, जगर छ, यसलाई केशर भन्ने कारणले सिंहलाई केशरी भनिन्छ है। सिंहलाई के शब्द केशरी भन्ने यस कारणले पनि हो जस्तो मलाई लाग्छ। अब यहाँ हेरौँ, अब यहाँ चिन्ता गरिरहेको छ, यो के हो, कस्तो हो। मीमांस मानस्य, विचार गरिरहेको हिरण्यकश्यप आफ्नै विचारमा छ। मीमांसा भनेको के हो? विचार गर्नु। अझ हजुरलाई एक शब्दको अर्थ पनि मिल्यो, मीमांसा भने विचार गर्नु। हजुरले 6वटा दर्शन याद गर्नु भएको छ, दर्शनका नाम याद गर्नु भएको छ, के के भनेपछि फेरि हजुरले त भनिदिनु होला, मलाई त सम्झना हुँदैन, तर पनि भनौँ है, कोसिस गरौँ है। एक न्याय, दोस्रो वैशेषिक, तेस्रो सांख्य, चौथो योग, पाँचौँ मीमांसा, छैटौँ वेदान्त। यो जम्मै भनेछु है। यहाँनिर जो पाँचौँ छ मीमांसा, हैन? मीमांसाको अर्थ के भयो? विचार गर्नु, चिन्तन गर्नु, हैन? हाम्रा सिद्धान्तहरू कस्ता छन्, यज्ञका प्रक्रियाहरू कस्ता छन्, हाम्रो दैनिक व्यवहार कस्तो हुनु पर्दछ, जीवन कसरी अगाडि बढ्नु पर्दछ इत्यादिका बारेमा विचार गर्नेवाला शास्त्र के भयो? मीमांसा भयो, है त। अबदेखि यो नभन्नु होला मीमांसाका भित्र के छ भनेर। ल यही फर्कौँ है यो श्लोकमा मीमांसमानस्य त अर्थ लगाउनुहोस्। हिरण्यकश्यपु अनेक प्रकारले विचार गरिरहेको छ, चिन्तनै गरिरहेको छ, यो के हो के हो भनेर। त्यसै बेलामा समुत्थितो अग्रतो, त्यो नृसिंह भगवान अग्रतः त्यसका सामुन्ने नै या त्यसका अगाडिपट्टि नै समुत्थितः एकदमै उभिनुभयो, अर्थात् सामुन्ने प्रकट हुनुभयो, हैन? समुत्थितको अर्थ सिधै खम्बाबाट जम्प गरेर त्यसका सामुन्नेमा आउनुभयो। नृसिंह रूप, हिरण्यकश्यपुले के देख्छ? नृसिंह रूप, भगवानको रूप मानिसको जस्तो, सिंहको जस्तो, यस्तो त छ। तत अलम भयानकम, हजुरले हेर्नु शब्दहरूलाई, तदलम भयानकम, तत अलम भयानकम, तद भन्नाले त्यो नृसिंह रूप जो छ नि, अलम, तत्का साथमा अलम छ। अलम भन्नाले एकदमै ज्यादा, ठिक छ। अलमको अर्थ के भयो? एकदमै ज्यादा, भयानकम डर लाग्दो छ। अनि संस्कृतमा प्रयोग गरिरहेका बेलामा हजुरलाई भयो भयो पर्याप्त, मलाई केही चाहिएन भन्नु पर्यो भने एक शब्द उच्चारण गर्दा के भन्नुपर्छ? अलम अलम यदि भने पुग्यो है त, हैन? पुग्यो मलाई। हजुरको घरमा कोही पाहुना आए, पहिले दुईवटा रोटी हजुरले दिनुभयो, अझ हजुर अब पाहुनाको सेवाको लागि एक दुई रोटी अरू दाल तरकारी के के हजुरले लिएर आउनुभयो है। अब पाहुनाले के भन्छ? अलम अलम, मलाई केही पनि चाहिएन, मेरो पेट भरियो। त यस्तोमा के भाषा भयो? अलम। हजुरले एक गिलास पानी पिउनु भयो, अर्को गिलास थप्न त्यहाँनिर ल्याएपछि हजुरले के भन्ने? अलम अलम, पर्याप्त मिदम। अलमको अर्थ के भयो? पर्याप्त भयो। यत्तिकै है, मनमा लागेर मैले यी एक दुई कुरा अलमका बारेमा मैले भने। त यहाँ तद अलम यहाँनिर अर्थ के हो? ओहो, यति डर लाग्दो, एकदमै ज्यादा, हैन? यदि भयानक अर्थमा त्यो त परिस्थितिका अनुसारले अर्थ गर्न हामीलाई आउन सक्नुपर्छ है त। अलम भयानकम, एकदमै ज्यादा डरलाग्दो स्वरूप। कस्तो? प्रतप्त चामी करचण्ड लोचनम प्रतप्त चामी कर। अब प्रतप्त भन्नाले एकदमै तातेको तताएको सुनको जस्तो, चण्डलोचनम एकदमै ज्यादा, चण्ड भन्नाले प्रचण्ड जस्तो भएको होइन, एकदमै डर लाग्दो होइन। चण्ड भनेपछि के भयो? भयानक, डर लाग्ने वाला होइन। चण्ड भनेपछि भयानक, डर लाग्ने वाला। अझ त्यसमा प्र जोडिदिनुहोस् त होइन, यो नाम त सुन्नु भएको छ नि, चण्डमा प्र जोडेको त हजुरलाई थाहा छ नि, प्रचण्ड होइन। ए त्यसको अर्थ के भयो? एकदमै ज्यादा घनघोर भयानक डर लाग्ने वाला होइन। अब बाँकी यति भनौँ है। अनि यसको ज्यादा अर्थ गर्यो भने फेरि यो राजनीतिक अर्थ जान्छ के। त्यसैले यहाँनिर शब्दको अर्थमा के भयो? चण्ड माने भयंकर घनघोर, प्रचण्ड माने एकदमै ज्यादा डर लाग्ने वाला। त प्रचण्ड यहाँनिर चण्ड छ है त। चण्डको अर्थ के? एकदमै डर लाग्ने वाला। लोचनम माने आँखा। अब यहाँ कस्तो भयो? नृसिंह भगवानका तताएको सुन जस्तो एकदमै डर लाग्ने वाला पहिला पहिला आँखा देखिए। सामान्यमा सबभन्दा पहिले व्यक्तिको दृष्टि कहाँ जान्छ? हजुरका सामान्य कोही पनि उभिएमा, हजुरका घरमा कोही पनि आएमा सबभन्दा पहिले के को दर्शन हुन्छ? आँखाको दर्शन हुन्छ। विचार गर्नु होला है, हैन? तब त भन्छ न आँखोमा के भन्थ्यो हो, त्यो के भन्न थाल्यो म रोकिएँ है त। ल, आँखामा आँखा मिलाउनु यत्तिकै भनौँ त। यहाँ के भयो? सबभन्दा पहिलो दृष्टि कहाँ जाने भयो? आँखामा दृष्टि जान्छ है त। अनि यहाँनिर सबभन्दा पहिले हिरण्यकश्यपको दृष्टि कहाँ गयो? लोचनम। तर लोचन कस्ता देखिए? एकदमै धप्प बलेका, डर लाग्दा, तताएका सुन जस्ता पहिला पहिला चम्कने वाला यस प्रकारका आँखापछि फेरि अलिकति पछाडितिर हेर्दै गयो त के देखियो? हेर्नु, स्फुरत जटा केसर जृम्भिता। स्फुरत हल्लिरहेका, स्फुरत भनेको हल्लिरहेका, सटाकेशर यो फिजिएका, यताउता फिजिएका हैन, के केशर यो गर्दनको जगरले के भयो? जृम्भित आनन। पछाडि लामा लामा रौँ रहेका छन् गर्दनमा, मुख त्यस्तो विकराल देखियो अनि एकदम भयानक मुख देखियो। यस्तो भयानक मुखका साथमा हिरण्यकश्यपु का सामुन्ने नृसिंह भगवान उभिनु भयो है। यहाँ केशरलाई अब अलग अलग शब्द भने पनि हजुरले केशरलाई के भन्नु होला? कण्ठरोमाणी। मैले भन्नेवाला शुद्ध शब्द त यही हो। के केशरः या केशराणी, कण्ठरोमाणी हैन, कण्ठका रोम भनेका रौँ है त। अब 21मा जाउँ। कराल दंष्ट्रं करवाल चञ्चल क्षुरान्त जिह्वं भ्रिकुटी मुखोल्बणं स्तब्धोर्ध्वकर्णं गिरिकन्दराद्भुत व्यात्तास्यनाशं हनुभेद भीषणम्। भगवान नृसिंहको रूपको वर्णन यहाँ गरिँदैछ। यहाँ के भनियो? अब यहाँ हेर्दै गरेपछि फिजारिएका रौँ पनि गर्दनमा देखियो, आँखा पनि डर लाग्दा देखियो, सारा रूपै डर लाग्दो छ है त।
अनि त्यसैका बीचमा के देख्छ? कराल दष्ट्रम। कराल भन्नाले विकराल, एकदमै ज्यादा डर लाग्नेवाला। दष्ट्रम, दष्ट्रम भनेको दारा हैन, लामा लामा दारा छन्, डर लाग्दा दारा छन्। यस प्रकारको नृसिंह भगवानलाई आफ्ना सामुन्ने उभिएको देख्यो। करवाल चञ्चल, करवाल चञ्चल, करवाल भन्छ खड्गलाई है, तलवारलाई। चञ्चल भन्नाले चम्किरहेको छ। अनि या यस्तो भनौँ, तलवार जस्तो चम्किने वाला चञ्चल। क्षुरान्त जिह्वम, क्षुरान्त जिह्वम, क्षुरान्तम एकदमै ज्यादा तिखो तिखो धारिलो जिह्वा। अब यहाँनिर तलवार जस्तोलाई पनि यही ल्याउनुहोस्, तलवार जस्तो धारिलो तेजिलो जिब्रो भएको हैन, अनि त्यो जिब्रो यता यता लपलपाइरहेछ, चञ्चल भइरहेको छ हैन। जिब्रो पनि काम होला, जिब्रो पनि कस्तो देख्यो? तलवार जस्तो हल्लिरहेको धारिलो। अनि त्यो पनि कस्तो? अब जिब्रो जति देख्यो त्यो सबैतिर धारिलो देख्छ, चञ्चल देख्छ है। क्षुरान्त जिह्वं भ्रिकुटी मुखोल्बणम, भ्रिकुटी मुख उल्बणम। भ्रिकुटी भन्नाले भ्रिकुटी मुख उल्बणम, भ्रिकुटी भन्नाले आँखी भौलाई भनिन्छ है। भ्रिकुटी केलाई भनियो? आँखी भौलाई। अनि आँखी भौ पनि कस्तो छ? यो टेढा मेढा रहेका छन्। आँखी भौ अलि भयङ्कर देखिएका छन्, बाङ्गा बाङ्गा, कहीँ ठाडा ठाडा। यस प्रकारले त्यो मुख पनि कस्तो देखियो? भयङ्कर देखियो। अनि अर्को स्तब्ध ऊर्ध्वकर्णम। स्तब्ध भनेको एक ठाउँमा ठाडा रहेका हैन। अनि अर्को ऊर्ध्वकर्णम, कान कस्ता? माथितिर रहेका, ठाडा कान रहेका, एकदमै स्थिर नहल्लिनेवाला हैन। अनि यसका साथमा गिरिकन्दराद्भुत, गिरिकन्दराद, गिरिकन्दर अद्भुत, यसो भनौँ है। गिरिकन्दर भन्नाले पहाडको कहीँ खोज जस्तो, गुफा जस्तो, यस्ता अद्भुत व्यात्त, व्यात्त भनेको एकदमै फैलिएका, आस्यनाशम, आस्य भनेको मुख, नाशम भनेको यो नाकका प्वालहरू, यसलाई नासिका हामीले भन्छौँ होइन, नाशम। अब आस्य भन्नाले मुख, अनि मुख कस्तो देखियो? नृसिंह भगवानको पहाडका गुफा जस्ता हैन, नाकका प्वाल देखिए। अनि यस्तो मुख देखियो। हनुभेद भीषणम, हनुभेद भीषणम। अनि यो हनु भन्नाले अब यहाँनिर हनु भन्नाले यो भागलाई पनि भनिन्छ, यो चिउँडोवाला भागलाई पनि भनिन्छ। अब हुन त यहाँनिर यो माथिबाट यो गाला आएको यो वाला भागलाई यहाँ भनियो, दुवै गाला तर मिलेको स्थानलाई भन्ने हो होइन। अनि यसका लागि त अलगबाट कपोल भनेर भन्छ। यहाँ हनु भन्नाले अहिले यहाँनिर चिउँडोलाई यहाँ भन्नुहोस्, यो जो दुवैको आएर यसरी मिलेको हुन्छ। तर भेद भन्नाले अलिकति त्यो कस्तो छ, विकराल छ। अनि त्यहाँ अलिकति यस्तो लाग्यो कि भेद छ, कहीँनिर यो फाटेको छ, च्यातिएको छ, यस प्रकारको यो चिउँडो भएको कस्तो देखियो? भीषणम, अझ ज्यादा भयङ्कर देखिएको छ है।
एकदमै ज्यादा भयंकर। यस्ता नृसिंह भगवान हिरण्यकशिपुका अगाडि देख्दा देख्दै प्रकट हुनुभयो। दिविस्पृशदकाय मदीर्घ पीवर ग्रीवोरुवक्षस्थलमल्प मध्यमम् चन्द्रांशु गौरैः छुरितं तनुरुहैर् विष्वग् भुजानीक शतं नखायुधम्। अब यसलाई हेरौँ है, अरू कस्तो कस्तो नृसिंह भगवानको यहाँ वर्णन गरिएको छ। कतिवा नम्बरमा? हामी 22वां नम्बरलाई हेरौँ। दिवेश प्रेषद कायम हैन अदीर्घ पीवर ग्रीवा उरु वक्षस्थलमल्प मध्यमम। ल यतिको अर्थ गर। दिवि स्पृशत कायम, दिवि भन्नाले स्वर्गलाई, स्पृशत छुने गरी, यति माना छोयो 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 छोयो, यति ठुलो शरीर त्यहाँ देखियो, मानौ स्वर्गलाई नै छोइरहेको छ। यस प्रकारको कायम भनेको शरीर नृसिंह भगवानको देखियो। दिविस्पृशद कायम अदीर्घ पीवर, अदीर्घ भनेको दीर्घ भनेको ठुलो ठुलो, अदीर्घ भनेको छोटो छोटो, जो दीर्घ होइन। पीवर भनेको मोटो मोटो हैन, अर्थ बुझ्दै जानुहोस् है। अदीर्घ भने जो दीर्घ होइन, अर्थात् जो ठुलो होइन छोटो हो हैन। पीवर भनेको स्थूला, स्थूल भन्छ। के हो यस्तो छोटो छोटो मोटो मोटो, के को अर्थमा? तल हेर्नुहोस्, ग्रीवा हैन, ग्रीवा माने घाँटी, ठिक। घाँटी कस्तो छ? छोटो छोटो छ, मोटो मोटो छ। उरु वक्षस्थलम, उरु एकदमै फैलिएको, के वक्षस्थलम छातीको भाग, छाती एकदमै फैलिएको छ। अनि अल्प मध्यमम, जो बीचको भाग छ, जसलाई कमरको भाग भनिन्छ हैन। कमरको भाग कस्तो हुन्छ? मध्यमम, मध्यम भन्नाले सानो भएको हुन्छ। कहिले पनि विचार गर्नुहोला, हजुरले देख्नुभयो कि देख्नु भएन, कहीँनिर यदि बाघ दगुरिरहेको छ, कहीँनिर हजुरले चितालाई हेर्नुहोस्, चिता दगुरिरहेको छ वा सिंह कहीँनिर दगुरिरहेको हुन्छ भनेपछि जम्मै भार कहाँ हुन्छ? अगाडिपट्टि हुन्छ है। कमर एकदम पातलो हुन्छ, यो विचार गर्नुहोला। कमर कस्तो हुन्छ? पातलो हुन्छ। कमरको भाग, पेटको भाग यो तेज जो दक्रिएर जान्छन् या शिकार खेल्न गएका बेलामा हजुरले कहीँनिर सामाजिक सञ्जालमा पनि चित्र हेर्नु त कमर एकदमै पातलो देखिन्छ हैन। अनि उनीहरू त शिकारी हुन्छन्, दक्रिएर गएका हुन्छन्। हामीहरू ठिक्क त्यसको उल्टो, अगाडिपट्टि भार बढी हुनुपर्ने कम छ माथिपट्टि, अनि कमर कम हुनुपर्ने ज्यादा छ है त। यो भनेको मात्रै, बाँकी त हजुरहरू समझदार हुनुहुन्छ। दिविस पृषद कायम, आकाशलाई छुनेवाला शरीर, अदीर्घ पीवर ग्रीवा, छोटो छोटो, पीवर भन्नाले स्थूल मोटो मोटो, ग्रीवा भन्नाले घाँटी, उरु वक्षस्थलम एकदमै फैलिएको जो वक्षस्थल छ, जो छाती रहेको छ। उरु वक्षस्थलम, उरु विशालम वक्षस्थलम। अल्प मध्यमम, कमरको भाग जो मध्यको भाग छ, कमरको भाग त्यो अल्प छ, कम छ या सानो छ भने ठुलो छैन भनौँ है त। चन्द्रांशु गौरै छुरितम तनुरुहै, चन्द्र अंशु गौरै, चन्द्रमाको अंशु भन्नाले किरण जस्तो, गौरै गोरो वर्ण भएका, चन्द्रमाका किरण जस्तो या भनौँ न प्रकाशमान भएका, उज्यालो छरेका, एकदमै चन्द्रमाका किरण जस्ता चम्किरहेका पनि भन्न सकिन्छ है, चम्किरहेका पनि, किनकि सिंहको शरीर माथि छ, त्यसैले सबै गोरो वर्णको सेतो वर्णको भन्न यहाँ नमिल्ला हैन। अनि सुन जस्तो तताएको यस्तो पहेँलो वर्ण भनेर भनिएको छ। त यहाँ के भयो? चन्द्र अंशु गौरै, चन्द्रमाका किरण जस्तो उज्जवल शरीर भएका। अनि छुरितम, छुरितम चारैतिर भरिएको, तनु रुहै शरीरका रौँहरू, यानि कि शरीरभरि अलिकति त्यही घाँटीमा लामा लामा रौँहरू छन् त्यति हो, बाँकी सबै शरीरभरि रौँहरू छुरितम भरिएका छन्, व्याप्त रहेका छन्। विश्वक भुजा नीक शतम नखायुधम, विश्वक भन्नाले सर्वतः, सर्वतः प्रसृता, विश्वक भुजा अनेक शतम, अब चारैतिर हात अगाडि फैलायो भनेपछि यसो लाग्दछ कि चारैतिर हात फैलिएका छन् हैन, यस्तो लाग्यो। विश्वक भुजा अनेक शतम, चारैतिर फैलिएका यस्ता हातहरू हैन। अनि यसका साथमा अरू के यहाँ भनियो? नखायुधम। अब यहाँनिर कति भुजाहरू जस्ता लागे, शतम माना सयौं हातहरू चारैतिर फिजारिएका छन् यस प्रकारका। अनि भगवानसँग आफ्नो हतियार के छ? नखायुधम। भगवानको हतियार नङ नै हो, नङ नै हतियार भएका यस प्रकारका, यानि कि सैकडौँ हातहरू जस्तो चारैतिर फैलिएका जस्तो त्यस्तो देखियो। अनि हातमा हतियारका रूपमा तीखा तीखा लामा लामा नङहरू रहेका छन्। यस्ता नृसिंह भगवानको रूप हिरण्यकश्यपुका सामुन्ने प्रकट भयो। अब यसलाई एकपटक हजुरलाई मैले संक्षेपमा भनिदिन्छु है। यो तीनवटा श्लोकमा नृसिंह भगवान हिरण्यकश्यपुका अगाडि उभिनु भएको, आउनु भएको यो कुरा यहाँ वर्णन गरिएको छ। ज्यादै डर लाग्दा आँखा पनि तताएका सुन जस्ता, अनि जब जब अलिकति हल्लिनुहुन्छ त फिजारिएका यी गर्दनका जगत हेर्न नसकिनेवाला एकदमै डरलाग्दो मुख छ, दारा त्यस्तै छ, अनि जिब्रोमा पनि एकदमै चञ्चल धारिलो तलवार जस्तो है, आँखी भौँ पनि त्यस्तै डर लाग्दा, कान पनि माथि उठेका ठाडा परेका एकदम स्थिर जस्ता रहेका, नागमुखलाई देखेपछि त कस्तो लाग्छ भनेपछि पहाडका गुफा हुन् कि भने जस्तो यो लाग्छ, चिउँडो च्यातिएको छ, झन् डरलाग्दो बनेको छ। यस्तो भयानक स्वरूपवाला नृसिंह हिरण्यकश्यपुका सामुन्ने उभिनु भयो या आउनुभयो। अब शरीर एकदमै यति विशाल, यति ठुलो कि स्वर्गलाई छुने हो कि भन्ने, अनि घाँटी कस्तो छोटो छ, मोटो छ, अनि चौडा छाती छ, अनि सानो एकदमै मिलेको कम्मर छ, अनि शरीर कस्तो देखियो, चन्द्रमाका किरण हुन् कि भनेर चम्किरहेको रौँले भरिएको छ। यस प्रकारको यो भगवानको यो शरीर, यो रूप ज्यादै भयानक देखिएको छ। अनि यस्तामा फैलिएका हातहरू चारैतिर अनि नङरूपी हतियारले सुसज्जित भएका भगवान नृसिंह हिरण्यकश्यपुका सामुन्ने उभिनुभयो। ठिक, अलिकति हजुरलाई यसका माध्यमले अलिकति यस्तो स्वरूप भनेर एकमुष्ट रूपमा बुझ्न सजिलो भयो होला है त। अब हामीले यहाँसम्म आइपुग्दा हजुरले त सुनिरहनु भएको छ, कहाँ पुगे भन्ने पनि थाहा त होला, तर कसैले बिर्सनु भयो होला। अब 23वां श्लोकमा हामी प्रवेश गरौँ। त्यो पढिरहने बेलामा कान यतातिर लगाउनुहोस्, आँखा औँलो किताबतिर लगायो भने झन् ज्यादा हजुरले श्रवण गर्न सक्नुहुन्छ, राम्ररी बुझ्न सक्नुहुन्छ है त। अब हजुर अहिलेसम्म बिर्सनु भयो, अब 23वां श्लोकको प्रारम्भमा हात लगाउनुहोस्, औँलो लगाउनुहोस् या कलमको टुप्पो लगाउनुहोस्। दुरासदम सर्व निजे तरायुध प्रवेक विद्रावित दैत्यदानवं प्रायेण मेयं हरिणो रुमाइन वधः स्मृतोऽनेन समुद्यतेन किम्। अब त्यहाँ हिरण्यकश्यपुका सामुन्ने त उभिनु भयो, उनका सामुन्ने जाओस् को अनेक प्रकारका हातहरू भनिएका छन् त अनेक अन्य अन्य पनि आयुध त्यसमा रहे होला। अनि चक्रादि रहेका अन्य हातहरूका द्वारा भगवानले त्यहाँ रहेका हिरण्यकश्यपुका जति पनि अरू अरू सैनिकहरू थिए, दैत्य दानवहरू थिए, सबैलाई भगाइदिनु भयो। अनि हिरण्यकश्यपु के गरोस् अब सोच्न लाग्यो, यस्तो रूप त मैले आजसम्म देखेको थिएन, कहीँ मलाई मार्न यो विष्णुले कुनै रूप रचेको त होइन, कुनै स्वाङ रचेको त होइन भनेर अब आफ्नो मृत्युकातिर चिन्तन गर्न लाग्यो है। अब यहाँ यसलाई अगाडि बढौँ। दुरासदम दुरासदम, नजिक जान पनि बडा कष्ट जस्तो हुने, डर जस्तो लाग्ने, कसै कोही पनि नजिक गएन। दुरासदम नजिक जान नसकिने यस्तो स्थितिवाला। सर्व निजेतरायुध, आयुधका द्वारा अनि अरू अरू पनि जति आयुधहरू धारण गर्नुभएको छ, औँलामा त नङहरू रहेका छन्, अरू पनि जति चक्र आदि तलवार आदि जति आयुध धारण गर्नुभएको छ, सर्व निजेत आयुध प्रवेक विद्रावित दैत्य दानवम। अब यहाँनिर आफ्ना सर्वाणी चक्रादिनी भनौँ, वज्रादिनी भनौँ, यदि आयुधहरूका द्वारा जति दैत्य दानवहरू चारैतिर त्यहाँ रहेका थिए उनीहरूलाई त्यहाँबाट भगाइदिनु भयो, विद्रावित त्यहाँबाट एकदमै भगाइदिनु भयो या उनीहरूलाई पराजित गरिदिनु भयो। अनि ती डरले पनि त्यस्तै कोही त भागे होलान् होइन। प्रवेक विद्रावित दैन्य दानवम प्रायेण मेयं हरिणोरु माइना। अब यहाँ प्रायेण मेयम, अनि त्यो सोच्न थाल्यो प्राय यस्तो पनि यहाँ भयो होला भनेर त्यसले सोच्यो। अब यो हुन त प्रायेण भन्नेवाला यो शब्द माथि प्राय जति पनि दैत्य दानवहरू छन् भन्ने अर्थमा माथि लगाउँदा पनि हुन्छ। प्रायेण यी दैत्य दानवहरू यी सबैलाई धेरै जसो दैत्य दानवहरूलाई भगवानले आफ्ना आयुधले भगाइदिनु भयो भन्ने प्रायणको अर्थ माथि जान्छ। प्रायण दैत्य दानव सर्वनिजेतरायुध प्रवेक विद्रावित दैत्य दानवम प्रायेण यहाँसम्म आउँछ। अब यहाँनिर अर्को अर्थ लाग्यो, मे अयम मलाई, अयम भन्नाले यो जो नृसिंह रूप धारण गरेको जो छ को हो भनेपछि चिन्ता गर्दा गर्दै चिन्तन गर्दा गर्दै हिरण्यकश्यपु यो निर्क्यौलमा पुग्यो। हरिणा उरुमाइना, यो जो विष्णु जो छ, हरिणा भन्नाले श्री हरि विष्णुका द्वारा। यो कस्तो हो विष्णु भनेपछि अब हिरण्यकश्यपुले भन्दछ उरमाइना, उर भनेको ज्यादै, माइना मायाले युक्त भएको, मायावी यस प्रकारको हरिले मे अयम मेरा लागि यो नृसिंहको रूप यहाँ धारण गरेर वध स्मृतः अनेन समुद्यतेन किम। अब यहाँ अवश्य पनि वध मृत्युको यो कारण गरेको छ। स्मृत यस प्रकारले चिन्तन गरियो या यस प्रकारले कल्पना गरियो या यस प्रकारले यो विष्णुले नै यो रूपवाला नृसिंह रूप धारण गरेर मेरो मृत्युको कारण बन्ने हो कि क्या हो भनेर आफू चिन्तन गर्न लाग्यो। अनेन यस प्रकारको जो पनि रूप छ समुद्यतेन यो प्रयासले हैन, यो प्रयासले समुद्यतेन किम, अरे छोडिदेऊ, यस्ता मार्नेवाला त कति आए, चिन्ता पनि गर्छ कहीँ मलाई मार्न आएको त होइन भनेर। अनि यहाँ अनेन समुद्यतेन किम पनि भन्छ, न किञ्चित स्यात्, अरे केही हुँदैन हैन, केही हुँदैन भनेर यस प्रकारको चिन्तन गर्न लाग्यो। एवं ब्रुवस्त्वभ्यपतद् गदायुधो नदन् नृसिंहं प्रति दैत्यकुञ्जरः अलक्षितोऽग्नौ पतितः पतङ्गमो यथा नृसिंहौ जशिषो सुरस्तदा। एवं ब्रुवन्, यस प्रकारले के हुन्छ र यस्ताले पो मलाई के गर्न सक्छन् र भन्नेवाला आफ्नो मनमा कुरा गरेर एवं ब्रुवन् यस प्रकारले भन्दै, एवं ब्रुवन् त्वभ्यपतत्। अब यहाँ यसो गर्दै अभ्यपदत तु अभ्यपत, त्यहाँनिर अभ्यपद त्यसमाथि खनियो या आइलाग्यो भन्नुपर्छ है। गदायुधो, कसरी गदायुध, गदा आयुध, हातमा गदा धारण गरेर आइलाग्यो। नदन नृसिंहं प्रति दैत्य कुञ्जर। अब यहाँ दैत्य कुञ्जर नृसिंहं प्रति नदन, दैत्य कुञ्जर भन्नाले एकदम दैत्यहरूमा बलवान, हात्ती जस्तो बलवान, दैत्यहरूमा श्रेष्ठ हिरण्यकश्यपुले यस प्रकारको नृसिंहं प्रति, नृसिंह भगवानका प्रति या माथि नदन भन्नाले गर्जेर, जोरको गर्जना गरेर अभ्यपदत आइलाग्यो हैन, जोरले गर्जना गर्यो, हातमा गदा उठाएको छ, भगवान नृसिंहमाथि प्रहार गर्न आयो, या यसलाई यसो भनौँ न झम्ट्यो भन्छन् है, यसलाई यसो अर्थ पनि भन्न सकिन्छ। अलक्षितोऽग्नौ, अलक्षित अग्नौ, अलक्षित आगोमा जसरी देखिँदैन, अब अर्थ त यसरी लाग्ने भयो किनकि अन्वय गरेर गरेका छैनौँ है। अग्नौ अलक्षित, अग्नौ अलक्षित भने जसरी देखिँदैन त्यस्तै नदेखिने वाला भयो। कसरी भने अग्नौ पतितः पतङ्गमो यथा। ल हजुरले विचार गर्नुहोस् त, कहीँ अग्नि प्रज्वलित भएको छ, आगो बालेको छ है, बलेको आगोमा कहीँबाट पुतली आएर झरेपछि खसेपछि त्यो पुतलीलाई खोज्न सकिन्छ, देखिन्छ कहीँ भन्नुहोस् त? देखिँदैन नि। हो त्यस्तै नृसिंह भगवानमा प्रहार गर्न आइलागेको यो हिरण्यकश्यपु आगोमा पतङ्गमा पतितः, यो पुतली के भए जस्तो, परेको जस्तो, खसेको जस्तो, जसरी आगोमा परेको पुतली हराउँछ त्यस्तै त्यो हिरण्यकश्यपु पनि भगवान नृसिंहलाई प्रहार गर्न जाँदा भगवान नृसिंहको तेजमा अलक्षित नदेखिने भयो हैन। अगाडि हेरौँ है, अग्नौ पतितः पतङ्गम यथा, कसरी नदेखिने भयो? आगामा खसेको पतङ्गमा पुतली जस्तै।
नृसिंह ओजसी, नृसिंह भगवानको ओजमा, तेजमा, सह असुरः तदा स अपि अलक्षितः। त्यो भगवान नृसिंहका तेजमा, अग्निरूपी तेजमा त्यो असुर पनि त्यहाँ नदेखिने भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु। यहाँहरूको दिन शुभ रहोस्।